बिस्मिल्लाहिर्रहमानिर्रहीम। वोजूका सुन्नतहरूमध्ये चौथो भाग लिएर म तपाईको अगाडि उपस्थित भएको छु। यहाँदेखि म आज तपाईलाई केही दुई तीनवटा कुरा अझै भन्नेछु यो क्लिपमा। यो हो कि वोजूका सुन्नतहरूमध्ये यो पनि हो कि आफ्ना हात अथवा जुन पनि अङ्ग धोइन्छ ती अङ्गलाई राम्रोसँग रगड गरेर धुने, हैन, राम्रोसँग धुने, रगडेर धुने, पानी खसाल्ने अनि पानी खसालेपछि राम्रोसँग मल्ने, मलेर धुने, यो चाहिँ सुन्नत हो। त्यत्तिकै एउटा हो पानीले भिज्छ, तर एउटा हो त्यसलाई मल्नु अर्को हातले, यो चाहिँ मल्नु पनि सुन्नतहरूमध्ये हो। त्यसैगरी पानीमा धेरै पानी अनावश्यक वजु गर्दा पनि नखर्च गर्ने, थोरै पानीमा राम्रोसँग धुने प्रयास गर्नु यो सुन्नत हो। यो सुन्नत हो। जस्तो कि हदीसमा आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एक मुद पानीले मात्रै वजु गरिहाल्नुहुन्थ्यो। एक मुद पानी, एक मुद पानी भनेको च्याङचुङ तपाईँको 1 लिटर समथिङ हुन्छ एक मुद पानी, हैन? र यो बुखारी र मुस्लिमको हदिस हो। र यसै गरी धुने चारवटा अङ्गहरू जुन अनिवार्य रूपले धुने फराइज मध्ये आउँछन्, ती अङ्गहरूलाई तोकिएको ठाउँभन्दा बढी धुने, त्यसमा कम नहोस्। जस्तै हातहरू, त्यसै गरी आफ्नो अनुहार चाहिँ, र त्यसै गरी आफ्नो खुट्टा। र जस्तो कि मुस्लिमको हदिस हो कि अबु हुरैरा रजियल्लाहु ताला अन्हाले वजु गर्नुभयो र उहाँले चाहिँ आफ्नो हात धुनुभयो, यहाँसम्म कि हात धुँदाखेरि उहाँले आफ्नो यो बाहुलासम्म चाहिँ धुन थाल्नुभयो। भन्नाले यो अङ्ग यस्तो अङ्ग हुन् जसलाई अनिवार्य पारेको कुहिनासम्म हो, तर कुहिनाभन्दा बढी बाहुलालाई पनि धोइहाल्नुहुन्थ्यो। त्यसै गरी आफ्नो खुट्टालाई गोलीगाँठा माथिसम्म धुनु, यहाँसम्म कि अझै माथिसम्म भइहालोस्, यो चाहिँ सुन्नत हो। र यो गरेपछि उहाँले भन्नुभयो अबु हुरैरा रजियल्लाहु अन्हु कि हा कजा रअइतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यतवद्दा, यसै गरी मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई देखेको उहाँ वजु गर्नुहुन्थ्यो, भन्नाले बढी धुनुहुन्थ्यो।